भोजपुरमा मारिएका प्रहरी जवान सञ्जीव राईलाई विप्लव समूहका कार्यकर्ताले लखेटेर होटेलभित्र पुर्याएपछि गोली हानेको प्रत्यक्षदर्शीले बताएका छन्। प्रहरी जवान राई सादा पोसाकमा बुधबार बिहान हटिया क्षेत्रमा पुगेका थिए। त्यही क्रममा उनी विप्लवका ओखलढुङ्गा इन्चार्ज निरकुमार राईको समूहको निशानामा परेका हुन्। सादा पोसाकमा एक्लै भेटेपछि निरकुमारको समूहले लखेटेर पानधारे होटलभित्र पुर्याएको थियो। उनलाई त्यही गोली हानेर लछारपछार गर्दै बाहिर बाटोमा ल्याएको नाम उल्लेख नगर्ने शर्तमा एक प्रत्यक्षदर्शीले बताए। त्यही बेला पुगेको प्रहरीको गस्ती टोलीले विप्लव समूहका कार्यकर्तामाथि गोली चलाएको थियो। प्रहरीको गोली लागेर निरकुमारको मृत्यु भएको छ। विप्लव समूहका एक कार्यकर्तालाई पनि गोली लागेको भनिएको छ, तर पुष्टि हुन सकेको छैन। घटनामा प्रहरीतर्फ जवान सोम भट्टराई घाइते भएका छन्। भट्टराईको भोजपुरमै उपचार भइरहेको छ। भोजपुरका प्रहरी जिल्ला अधिकारी नूरहरि खतिवड़ाले पनि विप्लव समूहका कार्यकर्ताले प्रहरीमाथि गोली हानेपछि गस्तीमा रहेको टोलीले जवाफी कारबाही गरेको बताएका छन्। भोजपुर सदरमुकाम नेत्रविक्रम चन्द विप्लव समूह र प्रहरीबीच गोली हानाहान हुँदा दुईजनाको मृत्यु भएको छ। सदरमुकामको हटिया लाइनमा भिडन्त हुँदा प्रहरी जवान सञ्जीव राई र एक विप्लव समूहका कार्यकर्ता निर कुमार राईको मृत्यु भएको हो। अर्का एक प्रहरी सोम भट्टराई घाइते भएका छन्। उनको स्थानीय अस्पतालमा उपचार भइरहेको छ। विप्लव समूहको गोलीबाट प्रहरी मारिएको यो पहिलो घटना हो। बुधबार बिहान करिब 9 बजेतिर भोजपुर सदरमुकाम स्थित शनिबारे हटियामा रहेको पानधारे होटल नजिकै विप्लव कार्यकर्ताले जिल्ला प्रहरी कार्यालय भोजपुरमा कार्यरत प्रहरी जवान राईलाई गोली हानेका हुन्। जवाफी कारबाहीमा विप्लव समूहका निरकुमारलाई पनि गोली लागेको थियो। भोजपुर अस्पतालमा उपचार हुँदै गर्दा प्रहरी जवान सञ्जीव र विप्लव कार्यकर्ता निरकुमारको मृत्यु भएको प्रमुख जिल्ला अधिकारी नूरहरि खतिवड़ाले जानकारी दिए। खोटाङ जिल्ला घर भएका सञ्जीव घुमुवा प्रहरी हुन् भने निरकुमार विप्लव समूहका ओखलढुङ्गा इन्चार्ज हुन्। घटनास्थलबाट एक थान चाइनिज पिस्तोल र 4 राउन्ड गोली बरामद भएको प्रहरीले जनाएको छ। यो घटनापछि सदरमुकाममा सुरक्षा व्यवस्था कडा पारिएको छ। निरन्तर वर्षा भइरहेकाले अनुसन्धानमा कठिनाई भइरहेको प्रहरीले जनाएको छ।